Jeevan Sathi Season 5 brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
Yasuda, your complete home solution.
नमस्कार अनि स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पावर्ड बाई यशोदा र म हुँ मालविका सुब्बा। आजको कार्यक्रमलाई सुरुवात गरौँ है त। दर्शकवृन्द, आजको जीवनसाथीमा हामी 15 वर्ष अगाडि जाँदैछौँ र 15 वर्ष अगाडिको कथा सुन्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै नोटेड र ट्यालेन्टेड डिरेक्टर, जसले जात्रा, शत्रुगते, जात्रै जात्रा पनि बनाउनु भएको छ र उहाँ एउटा कमेडी रियालिटी सोको जज पनि हुनुहुन्छ र उहाँको जीवनसाथी पनि हाम्रो साथमा हुनुहुन्छ। प्लिज welcome director Pradeep Bhattarai र उहाँको जीवनसाथी होम मेकर पवित्र भारती। प्लिज नमस्ते। प्रदीपजी र पवित्रजीलाई एकदमै स्वागत छ जीवनसाथीमा। समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर, र यो चाडपर्वको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ होइन। आशा गर्दछु यहाँहरूको राम्रोसँग बितोस्
अब हाम्रो तर्फबाट पनि सम्पूर्ण अब हजुरलाई, हिमालय टेलिभिजन परिवार र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई र नेपाली बुझ्ने विदेशीहरूलाई पनि एकदमै शुभकामना।
सबैलाई। हजुर, एउटा कुरा नि प्रदीपजी, अब यहाँले यसरी समय निकालेर आइदिनु भएको छ र धेरैजसो हामीले पवित्रजीसँग यहाँको अन्तर्वार्ता हामीले त्यति देखेका छैनौँ। सो सायद एउटा नौलो स्वाद पनि हुनसक्छ धेरैजना अडियन्सको लागि। हजुरले आफ्नो यात्रा चाहिँ यो महासञ्चारमा धेरै लामो वर्ष, 16 वर्ष जति हजुरले काम गर्नुभयो, as a chief AD, creative एस्पेक्टबाट पनि धेरै काम गर्नुभयो अनि केही समय अगाडि आफ्नो पहिलो चलचित्र जात्रा लिएर दर्शकमाझ आउनुभयो। त्यसपछि शत्रुगते, जात्रै जात्रा 3टा सिनेमा बनाइसक्नुभयो, कमेडी च्याम्पियनको पनि जज भएर काम गर्नुभएको छ। मिडिया, टेलिभिजन या भनौँ मिडिया सेक्टर, फिल्म लाइनमा चाहिँ हजुरको कसरी इन्ट्रेस्ट, रुचि जाग्यो सर?
होइन, रुचि त केही पनि थिएन खास। अब हुन्छ नि मान्छेहरूको भन्छ नि, म चाहिँ एकदमै बच्चैदेखि चाहिँ मलाई चाहिँ सिनेमामा आउने अथवा फिल्म खेल्ने, टिभीमा आउने भन्ने, म चाहिँ एकदमै त्यसको चाहिँ अपोजिटमा, मलाई केही रहरै थिएन। म एसएलसी दिएर काठमाडौँ चाहिँ कलेज पढ्नलाई आएको हो। अनि मलाई दूर दूर तक केही पनि रिस्तै थिएन भने जस्तो नै हो मेरो, होइन। मलाई इन्ट्रेस्ट पनि थिएन, कोही आफ्नो नजिकको मान्छे पनि थिएन। तर अब परिस्थितिले त्यस्तै धकल्दै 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 लगेर म चाहिँ फिल्म मेकरहरूसँग अलिकति नजिक भएँ। मेरो चाहिँ खास मैले एउटा काठमाडौँमा क्याम्पस पढ्नलाई आएको मैले, अनि सरस्वती क्याम्पस भन्ने पढाएको थिएँ कि मैले त्यहाँ एडमिसन गरेको थिएँ।
हजुर।
अनि सरस्वती क्याम्पस भनेको चाहिँ अब हामीलाई त बच्चैदेखि नै सरस्वतीको प्रार्थना गरेर चाहिँ पढाइ सुरुवात गर्ने हो नि त, क ख ग पनि चिनाउने भनेपछि सरस्वती क्याम्पस चाहिँ बेस्ट होला भनेर त्यसरी गरेको थिएँ। त्यहाँ अलिकति पढाइ डिस्टर्बेन्स भइसकेपछि म चाहिँ पढाइबाट चाहिँ अलि धक्कलिएर यता सिनेमातिर चाहिँ नजिक आएर चाहिँ अनि मेरो चाहिँ त्यो चाहिँ मैले पेसा बनाउन पुगेँ।
हजुर
मैले रहर केही थिएन, पेसापछि चाहिँ रहर बनायो मेरो।
हजुर। त्यो उहाँ यसरी अब सर्लाहीबाट आउनुभएको, यहाँको घर विराटनगर, उहाँले आफ्नो यसरी बाई फ्लुकै भनौँ न मिडिया लाइनमा लाग्दाखेरि चाहिँ हजुरले के गर्दै हुनुहुन्थ्यो?
हजुर, हो।
म कलेज पढ्थेँ।
कलेज पढ्दै हुनुहुन्थ्यो?
हजुर, कलेज पढ्दै थिएँ। अनि त्यस्तो के म एसएलसी दिएर ब्युटिसियन कोर्स गर्दैखेरि होला भेट भएको चाहिँ। अनि त्यस पछाडि कलेज सुरु भयो।
हामी 15 वर्ष अगाडिको समयमा जान चाहन्छौँ जब यहाँहरूको पहिलो भेट भयो, कसरी भयो, अब यो कथा चाहिँ यहाँहरूले बेली विस्तार सुनाइदिनुपर्छ।
तपाईँले भन्नु चाहिँ।
होइन, यस्तो मलाई याद भएसम्म मेरो एकजना साथी हुनुहुन्छ होइन, म संसारमै काम गर्नुहुन्थ्यो, हाम्रो एडिटर हुनुहुन्थ्यो गणेश कँडेल हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि म कहिलेकाहीँ उहाँको कोठामा जान्थेँ, एडिटर अथवा साथी भएको नाताले। अनि उहाँ चाहिँ त्यो हाम्रो एडिटर जहाँ बस्नुहुन्थ्यो उहाँ त्यही घरमा उतापट्टि बस्नुहुन्थ्यो कि त्यो टाइममा।
ए
अनि त्यसपछि मलाई अब त्यस्तो ए लभै गर्छु अथवा लभै पर्छ भन्ने हिसाबले होइन, तर पनि भेटौँ भेटौँ लाग्ने चाहिँ अब त्यतिखेर त थाहा थिएन नि त परिभाषा, त्यो भेटौँ भेटौँ लाग्नु भनेको, बोलौँ बोलौँ लाग्नु भनेको चाहिँ एक दिन गएर चाहिँ प्रेम पर्नेवाला छ भन्ने खालको हुँदो रहेछ।
मलाई त्यस्तो थिएन ए अब यो उहाँसँग चाहिँ म चाहिँ अब यो केटीसँग चाहिँ म लभ गर्छु भन्ने त्यस्तो आएको होइन। तर पहिलोचोटि भेट्दाखेरि हामी सायद न्यु इयरको पार्टीमा हो,
म संसारमै देखेको थिएँ मैले पुनम दिदीसँग जाँदा।
उहाँले देख्नु भएको रहेछ त्यो बेलामा चाहिँ मलाई होइन। अनि त्यसपछि मैले चाहिँ पछि उहाँलाई चाहिँ त्यहाँ उसमा गएपछि अनि हाम्रो अलिकति घनिष्ठता चाहिँ त्यहाँ न्यु इयरको एउटा पार्टी।
न्यु इयरको प्रोग्राम थियो, गणेश दाइहरूले अर्गनाइज गर्नुभएको थियो, अनि त्यहीँ नै चाहिँ बोलचालै भएको थियो त्यहाँ चाहिँ।
हजुर। कस्तो लाग्थ्यो हजुरलाई प्रदीपजी त्यो बेलामा?
ठिकै लाग्थ्यो। उहाँ गणेश दाईको वाइफ हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम राम्रो लाग्ने क्या।
ठिकै।
हाम्रो एकजना बाबु हुनुहुन्छ अफिसमा, एकदमै राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, जहिले तारिफ गरिराख्ने। अनि हामी एक दिन गएको थियौँ, दारी फाल्नु भएको त झापो, मलाई दारी फालेको मान्छे मन नपर्ने, कस्तो
त्यो बेलामा चाहिँ त्यस्तो अवतार।
हजुर
कस्तो राम्रो कस्तो राम्रो हुनुहुन्थ्यो, केही राम्रो लागेन मलाई चाहिँ।
अनेस्ट छ ऊ, जे
हजुर।
त्यही हो, त्यतिखेरै हो मेन चाहिँ देखेको।
हो त्यही हो।
अनि त्यसबाट त्यहाँ गफ गाफ भयो, त्यस्तो केही नै थिएन।
एउटा युवा उमेरमा नि अब कोही मान्छे सुरु सुरुमा भेट्दाखेरि चाहिँ कस्तो आभास हुने गर्दो रहेछ त्यो बेलामा यहाँहरूलाई सुरु सुरुमा भेट्दाखेरि गफ गर्दै जाँदाखेरि कस्ता कुराहरूमा ध्यान दिनुहुन्थ्यो, के याद छ त्यस्तो कुराहरू?
होइन, मलाई चाहिँ अब म एकदमै धेरै अब त्यो लभ गरेर टाइम पास गर्ने एकदमै फुर्सदै थिएन मलाई। उसलाई जतिखेर मैले भेटेँ म काममा यस्तो धेरै बिजी थिएँ अब महासञ्चारको र उसलाई भेटेको बेला त अझ स्पेसली होइन, महासञ्चारमा काम गर्दाखेरिको पनि हाम्रो त्यो माओवादी जनयुद्ध चाहिँ त्यो सिज फायर भएर अनि त्यसपछि उनीहरू पिस प्रोसेसमा आउने बेला र हामीले पिस प्रोसेस सम्बन्धी यति धेरै काम गरेका थियौँ कि म कैयौँ रात महासञ्चारमा सुतेर अफिसमै सुतेर काम गर्ने त्यस्तो बेलामा उसँग भेट्या हो कि होइन। अनि त्यसपछि अलिअलि बिस्तारो त्यो एकदमै धेरै कुरा सोच्ने त फुर्सद थिएन मलाई, तैपनि फुर्सदको बावजुद पनि यसो भेट्न पाइयोस्। अनि त्यसपछि भेट्दाखेरि चाहिँ फेरि कस्तो भने एउटा छोरी मान्छेलाई, एउटा उमेर पुगिसकेको छोरी मान्छेलाई जहाँ पाएँ जसरी पाएँ त्यसरी भेट्ने कुरा पनि भएन। अनि त्यसपछि त्यो बेलामा चाहिँ मैले उसलाई चाहिँ ऊ छुट्टै बस्थ्यो होइन, अनि म मेरो गणेश दाई साथी हुनुहुन्थ्यो उहाँ, अनि उहाँको रुममा चाहिँ जस्तो ऊ मलाई अहिले पनि याद छ एउटा ऊ घर गएको थियो कि दसैँको लागि घर गएको थियो। अनि दसैँ तिहार मनाएर फर्किँदाखेरि अनि अब त्यो त धेरै ग्याप भएको थियो नि त, कहिलेकाहीँ भेटिराख्ने मान्छे, अनि आएकै दिन अनि त्यसपछि आज त भेट्नुपर्छ धेरै भयो नभेटेको भनेर कुरा त भइरहेको थियो।
हजुर।
अनि भेट्ने अनि त्यसपछि ऊ पनि गणेश दाईको रुममा आयो होइन, जहाँ गणेश दाईहरू पनि बस्नुहुन्थ्यो। अनि अब कसरी भेट्ने त, अब त्यहाँ कसरी बस्ने, अब उसको बेला छ क्या, इभिनिङको टाइम छ। अनि त्यसपछि गणेश दाईहरू पनि हुनुहुन्छ। अनि म सोफामा यसरी ढल्केर अनि ऊ चाहिँ उतापट्टि बेडमा बसिरहेको थियो कि, ऊ सुतिरहेको थियो, म यता ढल्केको। अब यति धेरै बसिएछ त्यहाँनिर, त्यो बेला त मलाई केही नै लागेन। भोलिपल्ट त यो ढाड दुखेर कति दिनसम्म भनेपछि त्यो प्रेमको तागत के, त्यो मायाको तागत कति हुँदो रहेछ क्या त्यो होइन, त्यस्तो खालको भएको थियो।
ढाड दुखेर। आया, सो स्विट।
उसलाई याद छ कि छैन थाहा छैन।
तर यो सुरुमा चिन्दाखेरिको र त्यो माया हो या यो प्रेम हो भन्ने चाहिँ समयमा पुग्नलाई चाहिँ कति समय लाग्यो? के कुराले हजुरलाई उहाँप्रति मायाको आभास व्यक्त भयो या भनौँ मायाको फिलिङ्सहरू आयो जस्तो लाग्छ अहिले सोच्दा?
सायद अब त्यो ठ्याक्कै त्यो चाहिँ त्यो के लाइन हुन्छ त्यो थाहै नहुँदो रहेछ। जस्तो बोलचाल हुनु, भेटघाट हुनु र अब माया बसेछ भन्ने बिचको जुन लाइन छ नि त्यो चाहिँ त्यति धेरै मलाई चाहिँ फिल भएन। मलाई कि त पहिल्यैदेखि नै थियो, भेट्दादेखि नै थियो होइन, कि त पछि पनि अब एउटा अब फर्मल्ली अब बिहे गर्नुपर्ने अवस्था, अब चाहिँ ऊ मेरै हुनेवाला छ भन्ने अवस्थामा चाहिँ त्यो होला, नभए त मलाई चाहिँ अब उसँग माया बस्यो यो हो अब भन्ने त्यस्तो चाहिँ कहिले पनि भएन। ऊ चाहिँ साथी हो, अब चाहिँ जीवनसाथी हो भन्ने त्यो चाहिँ लागेन, कि त पहिले फर्स्ट डेदेखि नै थियो होला त्यो सायद।
हजुर। हजुरलाई कस्तो लाग्छ यो कुरा?
मलाई पनि त्यस्तो लभै गर्छु अब यस्तो हुन्छ क्या, फेरि एक त फिल्म लाइनको मान्छे भन्ने हुन्छ नि, अनि मलाई त्यो जिस्काए पनि केही भनिहाले पनि टाइम पास त्यस्तो जिस्किने टाइपको होला, सिरियसली त हुँदैन।
सिरियस छैन होला।
एक त फेरि एकदमै कम बोल्ने, अनि खासै कुरा पनि त्यस्तो अब धेरै कुरा भइराखे पो धेरै नजिक भयो आदत लाग्ने त्यस्तो हुन्छ नि, त्यस्तो थिएन उहाँको। र पनि अब फोनमा कुरा हुने कहिलेकाहीँ, फोनमा कुरा पनि त्यसरी फोन पनि नम्बर दिएर त्यस्तो पनि भएको होइन।
गणेश दाईले मलाई भाउजूको फोन नउठेपछि मलाई कुरा गर्दाखेरि अनि उहाँसँग त्यत्तिकै फोन उठाइदिएर त्यत्तिकै त्यत्तिकै कुरा भएको।
ए, तर यो गर्दा गर्दा तपाईँहरूको त 5 वर्ष त बितेछ त है।
त्यस्तो त्यो होइन, त्यो त 5 वर्ष त ऊ भइसकेपछि हो नि त, 1 वर्ष जति लाग्यो होला अलि धेरै नजिक हुनलाई चाहिँ।
ए हजुर,
अनि हामी इन्ट्रेस्टिङ कुरा चाहिँ हामी डेटिङ कहिले गएनौँ 5 वर्षको अन्तरालमा नि।
जहिले पनि त्यसरी नै भेट्नु भयो।
त्यसरी नै हो, त्यहाँ दाईहरूकै रुममा भेट्ने अनि सबैजना फ्यामिली, दाईहरूको फ्यामिली अनि हाम्रो साथी सर्कल, त्यसरी नै भेटघाट हुन्थ्यो। हामी दुईजना मात्रै चाहिँ कहीँ पनि गएनौँ कहिले पनि।
हजुर, आज प्रदीपजी र पवित्रजीको प्रेम कथा सुनेर निकै नै रमाइलो भइरहेछ। हामी अहिलेको समयबाट छोटो व्यापारिक विश्रामतर्फ लाग्छौँ। त्यसपछि अझै हामीसँग तपाईँहरूको चित्रहरू पनि छन्, तपाईँहरूलाई पनि एकदम सन्देश पनि पठाउनु भएको छ। यहाँहरूलाई चिन्नुहुने एकदमै निकट साथीहरूले हामी एकैछिनमा हेर्छौँ, तर कतै नजानु होला। Will be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पावर्ड बाई यशोदा। आज हामीसँग हुनुहुन्छ डिरेक्टर प्रदीप भट्टराई र उहाँको जीवनसाथी होम मेकर पवित्र भारतीज्यू। दुवैजनाको प्र प्र प प रहेछ। छोराको नाम पनि यहाँले प्रसिद्ध राख्नु भएको छ होइन? प प भनेर म अघिदेखि एकदमै लर परिरहेको थिएँ कि, तर चट्ट कस्तो मिलेको, त्यस्तो मिलेको भन्छ कि हामीले चाहिँ कस्तो मिलेको, कमिलाले चिलेको भन्छ होइन,
आथा भन्नु पर्यो।
त्यो कस्तो स्विट। हामी यहाँहरूको कथा अझै जान्न चाहन्छु, त्योभन्दा अगाडि यहाँहरूको जीवनका केही चित्रहरू हेरौँ है त। सुरु सुरुको बेलाको होला होइन, यो बच्चा बेलाको भन्छ क्या यसलाई।
यतिखेर भर्खर भर्खर जमानाको फोटो।
15 वर्ष अगाडि यसरी फर्किएर हेर्दा के कस्ता महत्वाकांक्षा, इच्छा आकांक्षा राख्नुहुन्थ्यो यहाँहरू दुवैजनाले? मेरो लाइफ कस्तो बनाउँछु म भनेर के सोच्नुहुन्थ्यो पवित्रजी?
मलाई चाहिँ त्यस्तो, मलाई चाहिँ एकदम राम्रो ब्युटिसियन बन्ने, सफल ब्युटिसियन बन्ने इन्ट्रेस्ट थियो त्यतिखेर। यतिखेर म ट्रेनिङमै थिएँ अनि त्यही हो, त्यसमै मलाई चाहिँ एकदम धेरै इच्छा थियो त्यतिखेर।
हजुरले केही समय गर्नु पनि भयो र सन्तानको जन्म पश्चात चाहिँ अहिले त्यसलाई थाती राख्नु भएको छ र छिटै उहाँले चाहिँ सुरु पनि गर्ने भनेर भन्नुभएको छ है।
केही समय हजुर
अघि हामी अफेयर कुरा भएको थिएँ।
गर्ने प्लान धेरै अगाडिदेखि नै छ गर्ने प्लान चाहिँ
हो, होइन, ऊ चाहिँ अब एकदमै मसँग चिनजान हुँदैखेरिमा चाहिँ अब पढि पनि राखेको थियो। अनि त्यसपछि ट्रेनिङहरू पनि स्पेसलाइज नै गरेको हिसाबले आफ्नो एउटा करियर बनाउने गरी उसले केही टाइमको लागि खोल्यो पनि उसले पार्लर। तर हाम्रो चाहिँ अब बिए भयो, बिए पछि पनि हामी 1 वर्ष 1.5 वर्ष जस्तो हाम्रो बच्चा त्यस्तो भयो ऊ भएन। अनि त्यसपछि प्लान गरेनौँ हामीले। अनि त्यसपछि अब बेबी भयो, भइसकेपछि अब हामी चाहिँ अब कसले चाहिँ घर सम्हाल्ने भन्ने हुन्छ नि त। अनि आर्थिक रूपले सामाजिक रूपले विभिन्न छ नि त अहिले त मान्छे एउटा उसको लागि।
हजुर हो,
अनि त्यसपछि हामीले सल्लाहमै ल अब केही टाइम चाहिँ, अनि त्यसपछि अब म घर सम्हाल्छु अनि तिमीले चाहिँ अब घर बच्चा अनि त्यसपछि घर सम्हाल भन्ने हिसाबले मैले उसलाई यस्तोसम्म भनेको छु। म चाहिँ अब एउटा हामी चाहिँ एउटा इस्ट्याब्लिस भयो, अहिले त हामी स्ट्रगलिङ फेजमै छौँ र अलिक स्ट्रगलिङभन्दा अलिकति माथि भनौँ न अहिले। अनि एउटा घर एउटा गाडी जुन अब चाँडै नै होला हुन्छ पनि होइन, त्यो भइसकेपछि म कम्प्लिट म मेरो बच्चाहरू हेरेर बस्छु, तिमीलाई बाहिर छोडिदिन्छु भनेको छु क्या मैले।
बच्चाहरू भन्नुभएको छ है त्यहाँ। अहिले त एकजना मात्रै सन्तान हुनुहुन्छ, बच्चाहरू भन्दै
त्यसको म सब टेक्स्ट हो नि त, त्यसको लागि एकदमै एक्सट्रिमली सरी, उसको मैले करियर ब्रेक गराइदिए हो नि त।
आफै आफै बुझ्नुपर्ने त्यो। अब हाम्रो चाहिँ यहाँ के चलन छ भने यहाँ कसै एकजना जीवनसाथीले त्यस्तो केही मिस्टेक गर्नु भएको छ या त्यस्तो छ भने नि हामी त मायाका भावहरूले नै प्रकट गर्छौँ। यहाँ तपाईँले चाहिँ आज पवित्रजीको लागि उहाँले गर्नुभएको सेक्रिफाइस र उहाँले दिनुभएको साथको लागि यहाँले के भनिदिनुपर्छ आज?
बुढी अब एकदम यो मनबाट फेरि है, यो एकदमै त्यो एक्ट गरे यो प्रोग्रामको लागि बोल्या नठान्नु होइन। मैले गर्दा त्यही तिमीले देखेको सपनाहरू चाहिँ जुन रोकिएको छ केही अब परिस्थितिले गर्दा
भयो अब।
त्यो चाहिँ चाँडै सुचारू हुन्छ। जसरी तिमीले यत्तिका साल चाहिँ घर सम्हाल्यौ, अब तिमी बाहिर निक्लेपछि चाहिँ म घर सम्हाल्छु मजाले
दुवैजना।
Thank you.
कसैको आँखा नलागोस्, कस्तो स्विट। इमोसनल मोमेन्ट हो, गाह्रो कुरा हो नि। त्यो भित्रभित्र हामी कसैले के कुरामा स्ट्रगल गरिरहेको हुन्छौँ र हामीले के गर्छौँ रिलेसनसिपको लागि भन्ने कुरा त आफूलाई मात्रै थाहा हुन्छ नि त होइन। तर त्यसले नै तपाईँहरूको माया सम्बन्धलाई एकदमै राम्रो बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन। उसलाई चाहिँ अलिकति यो इमोसनल हुँदा अलिक इमोसनल नै एउटा कुरा गरौँ न, जस्तो उसलाई चाहिँ जस्तो बच्चा पेटमा भयो होइन, अनि त्यसपछि अहिले पनि मान्छेहरूले सोध्नुहुन्छ कि हामीलाई अब हाम्रो बाबु अहिले 9मा रनिङ छ होइन, 9 इयर्समा रनिङ छ।
हजुर।
अनि त्यसपछि अर्को बच्चा किन नजन्माएको भन्नुहुन्छ क्या। अनि त्यसपछि उसलाई त्यो पेटमा बच्चा भएपछि यति धेरै गाह्रो भयो क्या उसलाई। अनि मेरो यस्तो धेरै काम थियो क्या त्यो बेलामा, बिहेपछि पनि त्यस्तै काम थियो।
हजुर।
अनि उसलाई यस्तो गाह्रो भयो कि अनि मैले चाहिँ त्यो एक वर्ष सबै कामहरू छोडिदिएँ क्या। अनि खायो कि भमिट गर्ने है, अनि कहिले ज्वरो आइदिने, अनि एकचोटि त टाइफोइड पनि भयो त्यो बच्चै भएको बेलामा। अनि राति 12 बजे 1 बजे भमिट गरे पनि म 1 बजे राति पनि बनाएर खुवाउँथेँ क्या उसलाई
हजुर।
म खाना चाहिँ फेरि एकदमै खाने, खाइराख्ने गरिराख्ने।
होइन। अनि त्यसपछि अनि मैले कस्तो भने अब उसलाई गाह्रो हुन्छ भनेर मलाई जुराएको होला भन्ने जस्तो लाग्थ्यो कि।
हजुर।
अनि अर्को बच्चा चाहिँ अनि जस्तो अब त्यसपछि त म झन् सिनेमाहरू आयो होइन, झन् व्यस्त, यति धेरै व्यस्त भयो कि अब मैले अर्को बेबीको प्लान गर्ने हो भने चाहिँ म अब फेरि काम ब्रेक गर्नुपर्छ नि त मैले होइन।
हो।
अहिले एउटा करियर चाहिँ यस्तो रफ्तारमा हिँडिरहेको बेलामा उसलाई कम्प्लिट टाइम नदिकन म अर्को बच्चाको प्लान गर्दिनँ भनेर अब मेरो करियर ग्राफ चाहिँ अलिकति ब्रेक गरिसकेपछि अनि त्यसपछि एउटा बेबीको प्लान गरेर अनि त्यसपछि उसको करियरको लागि मैले के के गर्नुपर्छ एकदम लाग्छु।
हजुर। ल, उहाँले त नितान्त नेसनल टेलिभिजनमा मेरो अगाडि हाम्रो दर्शकहरूको अगाडि भन्नुभएको छ है, हजुर चिन्तै नगर्नु भयो हुन्छ, यो त होला जस्तो छ, ढिलो चाँडोको मात्रै कुरा हो। हामी अर्को फोटो हेरौँ है एकैछिन। बिहाको हजुरको इन्टरकास्ट पनि हो होइन, त्यसले त्यस्तो यहाँहरूलाई गाह्रो बनाउने या अप्ठ्यारो विवाह भइसकेपछि त्यस्तो के भयो हजुरलाई?
हजुर, केही नै भएन। ए मम्मी बुवा यति राम्रो हुनुहुन्छ, उहाँभन्दा राम्रो हुनुहुन्छ मम्मी बुवा होइन।
हजुर।
फ्यामिली यति यति धेरै सपोर्टिभ हुनुहुन्छ। मलाई चाहिँ अब उहाँहरूको अगाडि नै कुरा फिक्स हुँदा केही भयो प्रब्लम त्यस्तो त मलाई केही थाहा छैन होइन। तर म आइसकेपछि चाहिँ अब हामीलाई त बाहुनको घरमा हामीले पकाएको खास हामीले पकाएको बुहारीले पकाएको खानुहुन्न क्या, जस भारतीको छोरीहरूले धेरै हाम्रो फेरि सबैजना दिदीबहिनीको लगभग बाहुनसँगै बिहा भएको छ सबैजनाको।
तपाईँहरू 7 जना दिदीबहिनी हुनुहुन्छ।
हजुर, 7जनामा हामी 5जनाको बाहुनसँगै बिहा भएको छ। अनि त्यस पछाडि त्यस्तो केही नै भएन। म आएको भोलिपल्टदेखि नै किचनमा बसेर खाना बनाएको हो। बुवा मम्मी, बुवाले मलाई तिमीलाई कस्तो लागिरहेको छ नयाँ घर, कस्तो लाग्यो हाम्रो फ्यामिली भनेर सोध्नु भएको थियो क्या मलाई बिहाको भएको भोलिपल्टै। एकदमै राम्रो हुन्छ बुवा मम्मी। मलाई चाहिँ त्यस्तो इन्टरकास्ट म्यारेज गरेर पनि केही नै समस्या भएन, आजसम्म केही नै छैन त्यस्तो।
हजुर, That's so wonderful.
अनि त्यसपछि अनि मैले मेरो दिदीलाई बोलाएर अब यो जिम्मेवारी चाहिँ तैँले पुरा गर्नुपर्छ भनेर मेरो दिदीलाई बोलाएर मेरो चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो सम्बन्ध हो, यस्तो यस्तो मान्छेको थरको मान्छे हो, कसरी कुरा गर्छ तँ गर भनेर दिदीलाई जिम्मा लगाइदिएँ।
त्यस उहाँले कन्भिन्स गराउन सक्नुभयो।
कहाँ होइन। त्यसपछि अनि अझ रमाइलो चाहिँ के भयो भने अब अनि अब बुवाहरूलाई भनिसकेपछि अब बुवाहरूले अलिअलि अब किनभने उहाँहरू त अब कुनै पनि डिसिजन एउटा मान्छेले हुँदैन नि त, सोसाइटीमा बसिसकेपछि त सोसाइटीले नै डिसिजन गर्ने भएको हिसाबले अनि बुवाले चाहिँ भनौँ
भन्छु न अब कहाँ, अब त्यो बिचमा कहाँ छोड्न पाइन्छ त हामीलाई, त्यस्तो चाहिँ।
मलाई नै थाहा छैन भन्नु,
उसलाई थाहा पनि छैन म यो अब
मलाई थाहा छैन, त्यही त के के भयो नै थाहा छैन मलाई।
फर्स्ट टाइम।
अनि त्यसपछि ल त्यसपछि कुरा के हो भने ल थापाको छोरी भनेर बिहे गर्ने भन्ने कुरा भयो।
ए हो र?
अनि त्यसपछि एकजना दाई हुनुहुन्थ्यो, उहाँ अस्ति बित्नु भयो है कोभिडले,
हाम्रो समु सरले,
ए हजुर।
अनि उहाँ शम्भु थापा हुनुहुन्छ। अनि त्यसपछि अनि उहाँको बहिनी भनेर चाहिँ अनि कुरा गर्ने भनेर त्यसरी गयो। अनि त्यसपछि हामी इन्गेजमेन्टको लागि गयौँ। त्यो बेलामा ठ्याक्कै यहाँबाट गाडी चढेर गयौँ मेरो सर्लाहीबाट घरबाट। अनि उता पूर्व बन्द थियो कि नेपाल बन्द जस्तो के बन्द।
ए
अनि इटरीबाट हामी त यसरी गयौँ, एउटै बाइकमा 3जना चढेर उताबाट होइन गयौँ। अनि मेरो फुपूको छोराहरू अनि मेरो फुपूहरू सबै हामी गएको थियौँ, एउटा सानो परिवार। अनि सबैलाई थापाको छोरी भन्ने छ क्या त्यहाँ। अनि इन्गेजमेन्टमा हामी बस्यौँ। अनि मेरो फुपूको छोराले चाहिँ अनि एकजना दिपक दाई भन्ने हुनुहुन्छ, उहाँ थापै हो, उहाँको छिमेकी।
हाम्रो छिमेकी दाइ हो,
अनि म यसरी कुर्सीमा बसिरहेको छु, अनि उहाँले यहाँ थापा घर कति छन् भनेर सोध्नुभयो क्या त्यो दाइलाई। अनि त्यो दाइले थापा घर त हाम्रो एकजना मात्रै हो भन्नुभयो कि उहाँले। अनि बेहुलीको घर भनेर सोधेको। म त त्यो स्टार प्लसको सिरियलहरूमा आउँछ नि त्यो ढ्याङ ढ्याङ,
ड्याङ। त्यो त्यस्तो मोमेन्ट भएछ नि त।
यताभन्दा उता ध्यान भयो क्या, अब के सोध्छन् यिनले भनेर।
अब के हुने हो भनेर
अनि त्यसपछि अनि उहाँ थाहा छैन उहाँहरू त भारतीयहरू हो नि भनेर त्यसरी एउटा पोल खुल्याएको थियो कि।
भन्नुभयो।
अनि गाडीमा पनि त्यही रमाइलो गर्दै आएको थियौँ हामी। भनेपछि त्यो अलिअलि अप्ठ्यारोपन चाहिँ त्यसले क्रिएट गर्यो, तर एकदमै समस्या बनेन क्या हाम्रो सम्बन्धमा चाहिँ त्यो इन्टरकास्टको चाहिँ त्यो बाधा केही बनेन।
हजुर,
किनभने कतिपय कुराहरू मैले कन्भिन्स गर्न सकेँ, कति कुराहरू उहाँले एकदमै सौहार्दपूर्ण वातावरण लिन सक्नुभयो मेरो प्यारेन्ट्सहरूले। त्यसरी चाहिँ एउटा हाम्रो चाहिँ हजुर
that is really wonderful. एकदम राम्रो हो त्यो सन्देशमूलक कुरा नै हो नि यो त। त्यो जातीय भेदभाव पनि गर्नु हुँदैन र जातीयताको हिसाबले कसैको सम्बन्ध होइन लाई पनि बिगार्नु पनि भएन नि होइन त्यो त।
हजुर उसलाई अहिलेसम्म त्यस्तो हामीलाई केही फिल भएको छैन नि होइन?
होइन एकदमै छैन। मम्मी बुवा तिमी खुसी छौ भने हुन्छ भनेर त मम्मीले नै सपोर्ट गर्नुभएको अरे। मम्मीले त्यो चाहिँ मलाई दिदीले भन्नुभएको थियो।
हो।
हजुर, कस्तो स्विट, त्यही भने एकदमै मिलेको भने त्यसलाई भन्छ। नाम पनि मिलेको होइन, सबै पनि टकटक भएको। एउटा लास्ट फोटो छ होला, हेरिहालौँ है।
ओहो, एकदम मैले
हजुरले हजुरको जुन त्यो गर्भावस्थाको बेलामा जुन एउटा फेसबाट गुज्रिनु भयो, धेरै गाह्रो भयो नि, त्यसपछि सन्तानलाई पहिलोपटक आफ्नो हातमा राख्दाखेरि चाहिँ कस्तो आभास गर्नु?
हजुर।
रुवाबासी भएको थियो अरे।
अनि त्यही हो, त्यो मैले त यस्तो अवस्था आएको थियो, टिचिङ हस्पिटलमा भएको हाम्रो बाबु होइन, रेगुलर त्यहीँ चेकअप गरिन्थ्यो।
हजुर,
अनि त्यो टाइफाइड भएपछि त उसलाई मैले यस्तो कडा गरेँ कि केही नै खान अब केही हो कि भनेर यसै पनि दिइँदैन थियो। अनि अब चाहिँ ल भोलि आजको डेट दिएछ भनेर हामी गएको थियौँ। अनि गइसकेपछि उसलाई त अब त्यो उनै भएन क्या, त्यो लेबर पेनै भएन क्या। अब बच्चा हुन्छ भनेर हामी कुरेर बसिरहेछौँ, ऊ त हिँड्दै हिँड्दै भुँडी पाल्टाक पाल्टाक गर्दै बाहिरै आउँछ फेरि, के हो चाहिँ भएको छैन भनेको, भएको छैन त भने
त्यो आफूले गर्ने भनेर हुने हो र आफैमा हुन्छ त होइन लेबर पेन त।
त्यही त नि।
गरेर आउँदैन। अनि त्यसपछि त्यो रात त्यसै भयो। अनि भोलिपल्ट बिहान चाहिँ अनि ल अब उहाँलाई चाहिँ यस्तो पेन हुन थाल्यो भनेर अनि त्यसपछि ऊ गऱ्यो।
गर्मी नै
अनि त्यसपछि नर्मल डेलिभरी भएन भन्यो कि डक्टरले। आमा नै मेरो लागि इम्पोर्टेन्ट हो भन्ने थियो कि त्यो बेलासम्म।
इम्पोर्टेन्ट, महत्त्वपूर्ण भयो।
त्यसपछि बच्चाको माया त त्यो देखिसकेपछि यसरी आउँदो रहेछ होइन। म यस्तो रोएछु, म साँच्चीकै भावुक पनि छु।
हजुर
अनि बच्चा रोएपछि अनि फेरि मैले आमा खोज्न थालेँ कि। अनि उसलाई अलि त्यसको कति आधी घन्टापछि भेटेको थिएँ होला अनि
हजुर
मलाई चाहिँ होस आएको थिएन।
उसलाई होस आएको थिएन।
हजुर, पक्कै पनि यहाँहरूको लाइफमा यो 15 वर्षको यात्रामा धेरै तलमाथि पनि भएको छ र सँगसँगै I think तपाईँहरूको जुन स्ट्रगल फेजबाट गुज्रिनु भएको छ त्यसले पनि तपाईँहरूको सम्बन्धलाई चाहिँ प्रगाढ बनाएको जस्तो चाहिँ लाग्छ है। एकचोटि यस्तो I love you चाहिँ भन्दैछु।
I love you too please. होइन, ऊ त साँच्चीकै त्यो हुन्छ नि, एउटा डिरेक्टर चाहिँ सिनेमाको चाहिँ पर्दा पछाडिको हिरो भन्छ नि त। साँच्चीकै एउटा डिरेक्टरको चाहिँ मेरो चाहिँ ऊ चाहिँ मेरो चाहिँ पर्दा पछाडिको हिरो हो कि हो।
Thank you बुढा।
के साह्रो लभ हो, my God, फेन्टै हुन लागिसक्यो म त, लभ धेरै भएर यो रुममा गर्मी नै भयो। हस्, यही कुरामा म छोटो ब्रेक लिइहाल्छु त, छिटो छोटो ब्रेक लियो, will be right back. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पावर्ड बाई यशोदा। आज हामीले यति रमाइलो इमोसनल कुराहरू पनि गरिरहेका छौँ प्रदीपजी र पवित्राजीसँग। यहाँहरूको लागि केही सन्देश पठाउनु भएको छ यहाँहरूको साथीहरूले, एकचोटि हेरौँ है त।
उहाँको पनि इन्टरकास्ट म्यारिज हो र उहाँहरूले जुन प्रेमलाई विवाहमा परिणत गर्नको लागि गर्नुभएका सङ्घर्षहरू, कोसिसहरू र त्यहाँ लगाउनुभएका उपायहरू, ट्रिकहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि छ र भोलिको लागि अरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुने खालको छ। एकदमै इन्ट्रेस्टिङ कहानी छ।
मायालु स्वभावको हुनुहुन्छ दुवैजना। अनि हाम्रो फ्यामिलीमा पनि सबैजनाको फेभरेट हुनुहुन्छ, एकदमै सपोर्टिभ, एकअर्कालाई सपोर्ट गर्ने खालको।
यो दुईजनाको मलाई एकदमै मनपर्ने बानी भनेको चाहिँ their informal behavior to one another. In all conditions they behave the same and their unconditional love to each other चाहिँ साह्रै मनपर्छ मलाई यो कुरा उहाँहरूको। उनीहरूलाई मैले के भन्छु भन्दाखेरि रमाइलो प्रेमिल जोडी मात्रै होइन कि एउटा सहयोगी मानवको रूपमा पनि मैले उनीहरूलाई लिन्छु। त्यस कारणले गर्दाखेरि उनीहरूको यो चाहिँ म्यारिटल रोमान्टिक म्युचुअल बोन्ड छ, रोमान्टिक बोन्ड छ, यो चाहिँ That should stay for a long time भन्छु।
अब रोमान्टिक केयरिङको कुरामा त अब दुवैजना प्रेम विवाह हुनुहुन्छ, रोमान्टिक हुनुभएर प्रेममा पर्नुभयो होला होइन। अहिलेको रूपमा व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ अब सङ्गत मेरो प्रदीपजीसँग हुने हिसाबले प्रदीपजीले जुन खालको हामीसँग व्यवहार गर्नुहुन्छ, एक खालको केयरिङहरू आफ्नो कास्ट क्रुदेखि लिएर आफ्नो भनौँ न सबै साथी सङ्गीहरूलाई गर्नुभएको हिसाबले चाहिँ एकदमै केयरिङ हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ बच्चाको लागि परिवारको लागि पनि हामीसँग गर्नुभएको भन्दा बढी केयरिङ र भनौँ न लभिङ हुनुहुन्छ भन्ने कुरामा त्यसमा डाउटै छैन।
भएको छ। यो कुरामा चाहिँ दुवैजना नै उत्तिकै हो भन्छु। म बर्थडेहरू भयो भने त अहिले जस्तो स्पेसल अकेजनहरूमा एकअर्कालाई स्पेसल फिल गराउने काम चाहिँ दुवैजनाबाट भइरहेको हुन्छ।
They are romantic couple. पवित्रामा चाहिँ एउटा प्रेमिल रुखोपन म देख्छु भने प्रत्येकजी चाहिँ जे आउँछ मजाले पचाउँछ, त्यो टाइपको प्रेमी हो उहाँ, त्यो खालको मान्छे हो उहाँ। हरेक कुरालाई पोजिटिभली ग्रहण गर्ने बानी छ भन्न खोजेँ अब मैले।
भिनाजुको फर्स्ट मुभी जात्राको प्रिमियर सो सकेर चाहिँ हामी 10 बजे राति घर आइपुगेको थियौँ है। अनि त्यो बेलामा चाहिँ हरिवंश आचार्य दाई अमेरिकामा हुनुहुन्थ्यो। अनि भिनाजुलाई फोन गर्नुभयो। फोन गरेर चाहिँ के अरे प्रदीप मुभी एकदम राम्रो बनेको रहेछ, सबैतिरबाट मैले राम्रो रेस्पोन्स पाएँ भन्ने खालको एउटा पोजिटिभ फिडब्याक दिँदाखेरि चाहिँ भिनाजु इमोसनल हुनुभएको थियो होइन। अनि त्यो बेलामा चाहिँ हामी तिनजना सँगै बसेर रोएको थियौँ क्या। यो चाहिँ म कहिले बिर्सिदिनँ होला। र अर्को नबिर्सिने कुरा भनेको चाहिँ बेहुली अन्नाउँदाखेरि दिदीसँगै भिनाजु रुनु भएको थियो है त्यो बेलामा बिहेको टाइममा। त्यो कुरा पनि एकदमै नबिर्सिने खालको छ।
अब सन्देश चाहिँ अब खै के छ र, तैपनि जसरी प्रदीपजीलाई बुझिदिइराख्नु भएको छ, हामीहरू जति अब घर परिवारमा भन्दा पनि बढी समय हामी प्रदीपजी हामीहरू बिताउने गर्छौँ एकअर्कामा, विभिन्न अब फिल्मका स्क्रिप्टका कामका सिलसिलामा, विभिन्न रिसर्चको कामको सिलसिलामा यसरी घर परिवारले हामीलाई बुझिदिनु भएको छ। यति व्यस्त उनीहरू कुनै काम नहुँदा पनि काम भइरहेको हुन्छ आइडियाहरूमाथि, यसरी बुझिदिएर हामीहरूलाई जुन खालको सहज वातावरण बनाइदिएर अगाडि बढ्ने मौका जुन एक खालको पछाडि बसेर घर परिवारहरू भइदिइराखेको छ, त्यो कुरालाई चाहिँ निरन्तरता होस् र यसरी नै साथ सपोर्ट पाइराख्नु।
के
कस्तो लाग्यो यहाँहरूलाई?
होइन, एकदमै अब जति मान्छे हुनुहुन्छ साँच्चै एकजना मेरो अब साली हो, अनि एकजना नवराज सर उहाँ टिचर हो। अनि त्यसपछि हामी सँगै बस्थ्यौँ पहिला। अनि
दादालाई चाहिँ हाम्रो सुरुको फेजदेखि धेरै कुरा थाहा छ।
हजुर।
हामी धेरै लामो समय सँगै एउटै घरमा बस्यौँ।
त्यसपछि अब रविन्द्रजी त मेरो साथी नै भइहाल्यो, हामी टिमकै। उहाँहरू हाम्रो एकदमै सुख दुःखको साथीहरू हो सबैजना, र हामीलाई एकदमै नजिकबाट, किनभनेदेखि उहाँहरू साँच्चीकै राम्रो हुनुहुन्छ र हामीलाई पनि राम्रो देख्नु भएको हो।
हजुर। यो मलाई एउटा कुरा चाहिँ कस्तो सोध्न मन लाग्यो भने हजुरको जुन तिनवटा फिल्म बनाउनु भएको छ, तिनवटै फिल्म हिट फिल्म्स होइन, एकदम राम्रो, वाइडली एक्सेप्टेड पनि, अब सङ्ग्सहरू पनि निकै नै पपुलर भयो, जात्रा शत्रुपति जात्रा जात्रा पनि। तपाईँको जुन इमोसनल एउटा पर्सनालिटी छ होइन, र हरेक कुराहरूमा ध्यान दिने अब्जर्भेसन पनि त हो नि, एउटा इमोसनल कनेक्सन त्यो राख्ने जुन पात्रहरूलाई हजुरले जस्टिफाई गर्नुभएको छ नि, त्यो प्रोसेसमा गर्दाखेरि चाहिँ यहाँले आफ्नो इमोसन्सहरूसँग कसरी कनेक्ट गर्नुहुन्छ एज अ क्रिएटिभ प्रोसेसको कुरा गर्दा?
एकदमै जस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि हामी जस्तो म अलि मेडिटेसनहरू पनि गर्ने, ध्यानहरू पनि गर्ने भएको हिसाबले हाम्रो जस्तो हरेक चिज पर्फेक्ट एउटा मान्छेले कसरी गर्न सक्छ भन्ने हुन्छ नि त, घरमा घर बाहिर सिनेमा बनाउने अथवा जे पनि। त्यसको चाहिँ एउटै प्रब्लम हाम्रो गुरुहरूले पनि भन्नुहुन्छ कि हामी केही कुरामा पनि फोकस हुँदैनौँ भन्छौँ क्या अब होइन। 100% फोकस भएर लाग्यो भने कुनै पनि काम, जस्तो मैले जस्तो हाम्रो चाहिँ श्रीमानले टाइम दिएन अथवा बच्चालाई हामीले टाइम दिएनौँ, यो गरेनौँ भन्छ नि त, तर हामीलाई टाइम दिइरहेको जस्तो लाग्छ, काम पनि गरिरहेको जस्तो लाग्छ, तर कसैले पनि त्यो लिइरहेको हुँदैन, पुगेन भनिरहेको हुन्छ नि त। यसको मतलब चाहिँ के हुँदो रहेछ त्यहाँनिर भने चाहिँ जस्तो हामी क्वालिटी टाइम दिँदैन रहेछौँ कि केही चिजलाई पनि, के हामी एउटा क्वालिटी टाइम चाहिँ 10 मिनट दिए पनि त्यो 10 घन्टा बराबर हुन्छ भन्ने हो नि त।
ट्रु।
म चाहिँ त्यही हो, काम गर्दाखेरि पनि एकदम काममै धेरै म साथीहरूले भन्नुहुन्छ क्या तँलाई खान पनि थाहा हुँदैन, होइन, लुगा पनि कहाँ छोडिरहेको हुन्छ लाएको लुगा त्यो सेटमा पनि होइन, इभन घरमै पनि बोलाउँदा म आफ्नो काम गर्दाखेरि चाहिँ एकदमै काममा चाहिँ धेरै ध्यान दिने रहेछु कि म। अनि तर म अब बिस्तारो अब अरू अब गुरुहरूको कुराहरू सुनेर चाहिँ म परिवारको लागि चाहिँ म पनि बेकार मान्छे रहेछु कि एउटा टाइमसम्म चाहिँ कि होइन, त्यसको लागि पनि सरी, किनभनेदेखि म परिवारको लागि चाहिँ क्वालिटी टाइम दिइरहेको रहेनछु कि कति टाइमदेखि के म प्रायः घर त बाहिर त जान्न, घरमै बस्दाखेरि पनि अब ध्यान काममा हुन्छ, अब सोसियल मिडियाहरू भन्यो के भन्यो होइन। अनि मैले अब बिस्तारो चाहिँ त्यो क्वालिटी टाइम भनेको चाहिँ के हो, कसरी फोकस हुने, ध्यान कसरी केन्द्रित गर्ने भनेपछि त्यसले चाहिँ अब बिस्तारो धेरै कुरामा फाइदा गर्दो रहेछ कि एउटा परिवार चाहिँ कसरी बन्ड भइराख्ने, त्यहाँ एउटा रिलेसनसिपलाई कसरी राम्रो बनाइराख्ने भन्ने कुरा चाहिँ क्वालिटी टाइमले त्यही नै हो जस्तो लाग्छ। मैले मेरो सिनेमामा गर्ने चाहिँ काममा चाहिँ मेरो एकदमै ध्यान हुँदो रहेछ, परिवारमा अलिक कम थियो, अब म त्यसमा पनि सुध्रिसकेँ।
हजुर।
हाम्रो घरमा चिया खाने बानी नै उहाँले गर्दा छुटेको। बिहान चिया प्रायः जसको घरमा नि बिहान सुरुमा त चिया खाने बानी हुन्छ नि त। चिया बनाएर लगो अनि त्यो चिया त्यत्तिकै सेलाउँछ, अनि त्यो सेलाएपछि म किचनबाट रुममा गयो भने साट्टै फिदिने हतार हतार। अनि त्यसरी खानुभन्दा त बरु चिया खान छोडिदिने भनेर भयो 5-6 वर्ष हामी चिया खाँदैनौँ। अनि जे कुरा पनि बिर्सिने, खाना पस्क्यो भने नि बोलाउँदा बोलाउँदा खानै सेलाउँछ।
थाहै हुँदैन, म त्यो काम गर्दाखेरि थाहै हुँदैन।
I think यस्तो हुँदो रहेछ, त्यो यो क्रिएटिभ प्रोसेसमा काम गर्ने मान्छेहरूलाई चाहिँ ध्यान गरेको जस्तै हो कि त्यो क्रिएटिभ प्रोसेस एकचोटि एउटा भयो भने त्यो थट त्यो बिग्रियो भने चाहिँ गाह्रो हुन्छ।
एकदमै।
सो फ्यामिली
हजुर,
हो नि,
एकदमै सपोर्टिभ चाहिन्छ I think creative फिल्डमा काम गर्ने मान्छेको लागि।
हामी यहाँ केही डिस्टर्ब गर्दैनौँ अनि त्यही भएर खाना खाने भनेर सोधेपछि पस्किने कुरा भएपछि पस्क्यो, नपस्किने भएपछि बाबु म खायो छोपेर राखिदियो।
हो, डेफिनेटली।
होइन हो, यो हजुरले भने जस्तो त्यो क्रिएटिभ ऊ भने चाहिँ जस्तो क्यारम बोर्ड खेलेर गोटी हान्यो अनि त्यसपछि गरेन भने अर्कोको टर्न आउँछ भन्ने, अनि फेरि त्यस्तो हुँदैन रहेछ क्या। हामी त एउटा कुनै एउटा सर्टेन जोन बनाएको हुन्छ नि त, त्यो जोनभित्र छिरेर त्यहाँ आफूलाई रमाएर लेख्नु पऱ्यो नि त हरेक कुराहरू त।
हो हो,
अनि त्यसपछि त्यसमा कसैले डिस्ट्र्याक्ट गरिदियो भनेदेखि फेरि त्यो जोनमा छिर्नै टाइम लाग्छ क्या हामीलाई।
क्यारेक्टरमा घुसेको जस्तै हो, एउटा कुनै पात्रको लागि क्यारेक्टरमा घुसेको जस्तै नै हो पक्कै पनि, डेफिनेटली।
हो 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 होइन, त्यो हिसाबले। अनि त्यस्तो हुँदाखेरि पनि त्यस्तो के भन्छ त्यसलाई, बेपरवाह हुँदाखेरि पनि यस्तो सही दिने, म त फेरि पनि thank you भन्छु मेरो बुढीलाई।
आज धेरै thank you र सरी भइरहेको छ यो सोमा।
होइन, यस्तो यस्तो हुन्छ त्यो काम गर्दाखेरि अब त्यो जुन सिन लेख्न खोज्छु त्यो आएन भनेपछि नि यति धेरै पेन भएको फिल गर्नुहुन्छ क्या, त्यो छटपट्टि देखेर नि त्यो मलाई कुनै सिन लेख्नु छ भनेपछि त्यहाँनिर म छिर्न सकिनँ भनेपछि यति छटपट्टि हुन्छ क्या मलाई। त्यो नर्मल के पेन हो बिरामीलाई हुँदाखेरि जस्तो पेन हुन्छ नि त्यस्तै छटपट छटपट गरिराख्ने, अनि कसरी डिस्टर्ब गर्ने त्यो देखेदेखि।
हजुर, हो, किनभने त फेरि यो फिल्म भनेको त होइन प्रोसेस, क्रिएटिभ प्रोसेस भयो।
हो
सुटमा गइसकेपछि त कतिवटा कुरा एउटा दुईवटा चेन्ज गरे पनि त्यसको एसेन्स त मर्नु भएन नि।
हो, मैले अब अहिले हजुरलाई अहिले सरी मैले चाहिँ जस्तो अहिले मुखले भने मलाई यो अहिले लकडाउनको उसमा चाहिँ जस्तो मैले हस्बेन्ड वाइफको त सम्बन्धहरू त एकदमै गाह्रो हुन्छ नि त, सबैभन्दा धेरै भेट हुने, सबैभन्दा गिभ एन्ड टेकको रिलेसन हो नि त।
एकदम गाह्रो कुरा हो कि फिल्म बनाउनु भनेको। हजुर।
अनि त्यसपछि मैले यो बिचमा चाहिँ त्यसमा रिसर्च गरेँ क्या धेरै। अब त्यसको लागि मैले 5वटा सर्ट फिल्महरू गर्दैछु क्या अहिले, जसको
वाउ,
राम्रो छ।
पहिलो दर्शक चाहिँ उसैले उही भएको छ, किनभने मैले सुनाउँदिन्थेँ अरू बेला, तर यो चाहिँ श्रीमान श्रीमतीको सम्बन्धको बारेमा फरक फरक टाइपको श्रीमान श्रीमतीहरूमा आउने चाहिँ त्यो अब्सट्याकलहरू चाहिँ के के हुन्छ भनेर मैले 5वटा सर्ट फिल्म गरेको छु।
सुटै गरिसक्नुभयो?
त्यस हजुर छैन, अब रेडी, स्क्रिप्ट रेडी छ।
छैन, स्क्रिप्ट रेडी छ।
अब म त्यो गरेर म हामीलाई पनि काम लाग्ने र अरू धेरै मान्छेहरूलाई पनि काम लाग्ने एउटा काम।
ओके, सो यहाँलाई म के क्लास वर्क दिन्छु ल, म चाहिँ हेड टिचर हो अहिले है। यो सोमा चाहिँ एकदम हेड टिचर प्रिन्सिपल भएर बसिरहेको हुन्छु म चाहिँ। यसमा मैले यहाँहरूलाई के लेख्न दिन्छु, म तपाईँहरूलाई के क्राइटेरियाहरू के कुराहरू भन्छु र एकअर्काको बारेमा चाहिँ यहाँले आन्सर लेखिदिनु पर्ने हुन्छ नदेखाइकन। एकअर्काको नराम्रो बानी के छ, उहाँको नराम्रो बानी के छ, उहाँको नराम्रो बानी के छ? ल
नराम्रो बानी,
प्रदीपजीको नराम्रो बानी के छ लेखिहाल्नु त।
यो बानी चाहिँ साह्रै नराम्रो छ, नहेर्नु है त।
आमा लामै लेख्न थाल्नुभयो उहाँले त।
यो टेलिभिजनमा आएर आज बेइज्जत हुने दिन रहेछ यो।
बेस्ट स्टुडेन्ट A+ दिनु पर्ला जस्तो पवित्रजीलाई लामो लेख्नु भएकोमा। ल रेडी, ल देखाउँ है त। अलि मुडी छ, 2 घन्टामा आउने भनेर 5 घन्टा कुरा।
एकदमै एकदमै ट्रुली
ओके ल, प्रदीपजीले पवित्रजीको लागि सबभन्दा रोमान्टिक कुरा के गर्नु भएको छ र पवित्रजीले यहाँको लागि सबभन्दा रोमान्टिक कुरा के गर्नु भएको छ? त्यो साइडको आँखा तराईले धेरै कुरा भनिरहेछ, तर तपाईँलाई जे आउँछ त्यही लेख्नु।
रोमान्टिकै छुइनँ म।
केही छैन हौ, के लेख्नु, यादै आएन केही पनि।
ल पास भनिदिउँ ल, यो क्वेसनलाई निकाल्ने मैले है त।
मेरो
तपाईँको लाइफको बारेमा कुनै एक्टर या एक्ट्रेसले त्यो रोल खेल्नु पर्यो, लाइफ मुभी खेल्नु पर्यो, तपाईँहरूको पात्र बायोपिकै भनौँ न बनाउनु पर्यो भने को एक्टर या एक्ट्रेसले चाहिँ खेल्थ्यो?
बायोपिक भन्नु
तपाईँको लागि एक्टर या तपाईँको लागि को चाहिँ एक्ट्रेसले खेल्दै हुन्छ जस्तो लाग्छ र किन?
भयो। मेरो त विपिन कार्की हो।
विपिन कार्की, वर्षा राउत। हजुर सेकेन्ड पर्सन हुनुहुन्छ वर्षा राउत भन्ने। ओके, नेक्स्ट क्वेसन। भोलि बिहान उठ्ने बेलामा उठ्दाखेरि पवित्रजी चाहिँ प्रदीपजी हुनुभयो अरे, प्रदीपजी चाहिँ पवित्रजी हुनुभयो भने उठेपछि के गर्नुहुन्छ यहाँले?
भयो।
के हुन्छ? केही हुँदैन, नर्मल।
होइन, म भइस भने के,
के तपाईँले जे गर्नुहुन्थ्यो म त्यही गर्न थाल्छु। त
त्यो के हो त हामीलाई थाहा छैन नि त त्यो त। ल हेरौँ है त, लुगा हेर्छु कुन लाउने भनेर।
म चाहिँ लुगा हेर।
हजुरले के लेख्छु खै?
मैले त केही लेखेको छुइनँ, नर्मल।
केही नगर्ने नर्मल रे। ओके ठिक छ। ल लास्ट क्वेसन है त। अब यहाँहरूलाई कुन चाहिँ ठाउँमा घुम्न जानु मन छ? तपाईँले आफ्नो घुम्न जान मन लागेको ठाउँ लेख्नु, उहाँले पनि एउटा लेख्नुहुन्छ, मिल्छ कि मिल्दैन हेरौँ है त। ल विदेश।
विदेश।
ल टर्की, टर्की दुवैजनाले टर्की लेख्नु भएको रहेछ त। होपफुली तपाईँहरू छिटै जान पाउनुहुन्छ होला, त्यसको लागि पनि धेरै धेरै शुभकामना छ। मलाई चाहिँ गिफ्ट ल्याइदिनु, अरू कुरा थाहा छैन है। सर्ट ब्रेक लिइहालौँ है त, will be right back. पुरै स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पावर्ड बाई यशोधरा। आज हामी लास्ट सेगमेन्टमा आइसकेका छौँ। यो हो गेम सेगमेन्ट। पहिलो सेगमेन्ट चाहिँ मेरी उनीलाई गेम सेगमेन्ट भनेर छ। यो चाहिँ ग्लोबल आइएमईको मुद्दती खाता हो, जसमा एउटा जीवनसाथीले अर्को जीवनसाथीलाई खाता खोलिदिनुहुन्छ होइन। सो यहाँहरूलाई पनि रुचि छ भने प्लिज ग्लोबल आइएमईलाई सम्पर्क गर्नुहोला। सो यो पालि चाहिँ हामीले अलिकति इन्ट्रेस्टिङ बनाएका छौँ होइन। यो एकअर्कासँग कम्पिटिसन पनि हो र जसले राम्रो गर्नुहुन्छ उहाँले जित्नुहुन्छ। जज चाहिँ मै हो आजको लागि। हजुर अरू बेला कमेडी च्याम्पियनको जज, आज चाहिँ म यहाँहरूको जज है। सो पहिलो टास्क भन्छौँ हामी चाहिँ यहाँ। यो टास्क चाहिँ के हो भने सरले आज एउटा कुनै पनि खानाको परिकार या पवित्रजीले बनाउने कुनै खानाको परिकारको रेसिपी चाहिँ हजुरले भनिदिनु पर्ने हुन्छ। ल
चिकनकै भनौँ न त होइन, चिकन पकाउने।
हस्,
उसले एकदमै चिकन एकदमै मिठो बनाउँछ मेरोभन्दा।
Thank you,
त्यो बाहेक अरू खानेकुराहरू चाहिँ म मिठो बनाउँछु।
अब रेसिपी भनिदिनु पर्यो अब हजुरले।
हुन्छ। त्यो उसले चाहिँ जस्तो अक्सर चाहिँ मान्छेहरूले चाहिँ उसको विशेष चाहिँ मलाई के लाग्छ भने हामीले चिकन पकाउँदाखेरि चाहिँ जहिले पनि प्याजहरू पहिल्यै हाल्छ नि त प्रायमा। अनि उसले चाहिँ त्यो चिकन अब रेगुलर जस्तो अब चिकन अलिकति तेल हाल्यो होइन, अनि त्यसपछि चिकन मेथीहरू पड्काउनु त सबैले गर्छ। उसले चाहिँ त्यो चिकन नगनाओस् भनेर ज्वानोहरू पनि हाल्छ क्या, त्यो चिकनको त्यो एउटा एउटा स्मेल चाहिँ काट्दो रहेछ त्यसले, उसले पकाउँदा थाहा भएको मलाई। अनि अलिक अनि त्यसपछि के अरे त्यो नुन पनि हाल्दैन, त्यो नुन हाल्यो भने चाँडै त्यो टाइट हुँदैन रहेछ क्या त्यो नुनले चाहिँ। अनि त्यसपछि त्यो पनि लास्टमा हाल्छ, अनि बेसार पनि हाल्दैन त्यतिखेर। अनि त्यसलाई डिप फ्राई जस्तो गरिसकेपछि अनि त्यसपछि बल्ल नुन हाल्छ अलिकति, अनि बेसार हाल्छ, अनि फेरि फ्राई गर्छ। अनि लास्टमा चाहिँ अनि उसले प्याज हाल्छ कि, अनि प्याज हालेर अनि त्यो ग्रेभी खानु पऱ्यो भने पनि खायो। अनि त्यो चाहिँ रेगुलरभन्दा एकदमै मिठो स्वादको हुँदो रहेछ क्या त्यो। मलाई चाहिँ उसको त्यो रेसिपी चाहिँ एकदमै मनपर्छ।
वाह, कस्तो राम्रोसँग भन्नुभएको।
धन्यवाद।
अब प्रदीप र पवित्रजीको कुकिङ सो, कुकिङ च्यानल खोल्नु पर्ला जस्तो लाग्यो मलाई त। हजुरलाई मैले अलिकति गाह्रो टास्क दिएँ है। अब हजुरले प्रदीपजीको रोल लिनु पर्यो, डिरेक्टरको रोल, एउटा डायलग हजुरले लेखेर चाहिँ भनिदिनु पर्ने हुन्छ।
लेखेर सम्भवै कस्तो उहाँले लेख्ने खालको डाइलग
उहाँले हेल्प गर्नुहुन्न, उहाँले लेखिसकेको चाहिँ हुँदैन है।
लेख्ने
पात्र तपाईँ आफै सोच्नुहोस्, सिन तपाईँ आफै सोच्नुहोस्, एउटा डायलग लेख्नुहोस् अनि भनिदिनुहोस्। ल
म भन्छु ल, लेख्ने त्यसलाई भन्दा नि म चाहिँ बाहिरबाट आएपछि होइन, गेटबाट छिर्ने बित्तिकैदेखि अब मैले अगाडि नै के भन्छु भन्ने थाहा भइसकेको हुन्छ।
ल।
अगाडि गेटबाट छिर्नेदेखि नै उताको रुमदेखि नै झ्याल टकटक गर्थेँ आउने। अनि मामु सरी सरी है सरी, एकहरू भित्र छिरुन्जेलसम्म त्यही भन्ने क्या, परदेखि झन् रिस उठ्छ नि, छिमेकीले सुन्दै बाहिरदेखि नै भन्दै आउनु।
बाहिरबाट।
एकदम म साँच्चीकै त्यो भिजेको बिरालो जस्तो भएर आउँछु कि मेरो त्यो टाइमिङ एकदमै उसले भने एकदम अब साथीहरूसँग यस्तो त्यो क्रिएटिभ काम भइरहेको हुन्छ नि त।
त्यो एउटा चाहिँ
हामी त अघि रविन्द्रजीले पनि भन्नुभयो नि, काम नहुँदा पनि हामी काम गरिरहेको हुन्छौँ भनेको मतलब त त्यो सोच्ने मान्छेहरूलाई त सुटिङ चाहिँ अन्तिम हो। सुटिङ भनेर त के होइन नि, सुटिङभन्दा अगाडिको प्रोसेसहरू यति धेरै गाह्रो हुन्छ होइन।
एकदम लामो हुन्छ हो।
त्यो अनि ल म आधी घन्टामा आएँ भन्यो, 2 घन्टा अब त्यहाँ कामै सकिया हुँदैन होइन, त्यो ठाउँमा पुगिसकेको हुन्छ, ल यो यति सल्टाएर निक्लिने भन्यो।
अब हजुरले के नुस्खा अप्नाउनु पर्यो भने आधा घन्टा नभन्ने, अब एकैचोटि 4 घन्टा 5 घन्टा भन्ने नि,
हजुर।
मैले पनि त्यही भनेको, आशै हुँदैन नि त।
पहिल्यै भन्ने हो। अनि त्यो भयो भने उहाँले ठ्याक्क 5 घन्टापछि त तपाईँ घर पनि पुगिसकेको हुन्छ। ल
हामी त खाना खानु बोलाएको ठाउँमा कोही बेला 9 बजी राति पनि गएको छौँ ढिलो आएर।
होइन, सबै कुराले चाहिँ एउटा के जनाउँछ, सन्देश दिन्छ भने म सुध्रिनु जरुरी छ।
तर प्रदीपजीले यस्तो राम्रोसँग हजुरको रेसिपी भनिदिनु भएको छ, म यो पहिलो प्राइस चाहिँ उहाँलाई नै दिन्छु ल। हस्, thank you so much.
हस्, thank you.
मसलाको लागि अनि लाइफको लागि यशोदाको तर्फबाट यो मिक्सर ग्राइन्डर, यो
हो
दसैँको लागि ल thank you
ल
चाडपर्वको गिफ्टै भयो हजुरहरूलाई।
यशोदालाई।
ल thank you Yashoda.
यो पनि ग्लोबल आइएमईको तर्फबाट थोरै केही कोसेली हजुरलाई।
ल मेरो तर्फबाट उनलाई।
हजुर, अब चाहिँ म यहाँहरूलाई के ऱ्यापिड फायर क्वेसन सोध्छु, छिटो छिटो एन्सर गर्नुपर्छ। एकअर्काको बारेमा यहाँले भन्ने हो। सो तपाईँको पार्टनरले यदि तपाईँको बारेमा सही जवाफ दिनुभयो भने चाहिँ यो देखाइदिनु होला, गलत जवाब भयो भने चाहिँ यो देखाइदिनुहोस्, अनि त्यसपछि के रहेछ सही जवाफ भनेर भन्नुहोस् है त। ल, मैले यताबाट सुरु गरेँ, तपाईँलाई दिएँ, मैले पवित्रजीलाई नै सोध्छु है त। रेडी? पवित्रजी, तपाईँको लागि पहिलो प्रश्न यस प्रकार छ। प्रदीपजीलाई मनपर्ने निर्देशक?
पशुपति प्रसाद बनाउने निर्देशक नामै बिर्सेँ,
मिलेन
टाइटलको नामै बिर्सेँ।
के हो सही जवाफ भन्दैछ न?
मलाई होइन, जस्तो दिपेन्द्र खनालजी भने उसले, मलाई दिपेनजी पनि मनपर्छ, तर मेरो एकदमै फेभरेट डिरेक्टर चाहिँ तुलसी घिमिरे।
हजुर हजुर,
मलाई निश्चल बस्नेत पनि मनपर्छ होइन।
ए मैले त अहिलेको भने पुरानो त थाहा थियो।
हुन्छ। नेक्स्ट क्वेसन है त। मनपर्ने सिनेमाटोग्राफर?
जात्रा खिच्नु भएको
त्यो
जात्रा खिच्नु भएको क्यामेरा पर्सन भनेर दियो होला तपाईँलाई।
एकदमै हो, दीर्घ गुरुङ दाई एकदमै एकदमै मनपर्छ मलाई उहाँ।
दीर्घ गुरुङ।
मनपर्ने कमेडियन?
मनपर्ने कमेडियन त
ल, कमेडी च्याम्पियनमा आउनुभएका प्रतिस्पर्धी मध्ये सबैलाई उहाँ ल।
प्रतिस्पर्धी मध्ये चाहिँ आदर्श मिश्रा।
मनपर्ने नेता?
मनपर्ने नेता गगन थापा।
को इन्टरनेसनल आर्टिस्टसँग उहाँ काम गर्न चाहनुहुन्छ?
थाहा छैन।
थाहा छैन? ल सक्यो, अब हजुर भनिदिनु पऱ्यो नि त आन्सर।
मैले भन्नुपर्छ होइन, मलाई चाहिँ अब एकदमै धेरै चाहिँ अब उहाँको सिनेमा हेरेर एकदमै त्यो के त्यो स्क्रिप्टको चोइस एकदमै दामी लाग्छ मलाई, लियोनार्दो होइन। अब तर त्यो एउटा सपनै हो उहाँसँग काम गर्न भन्ने चाहिँ होइन।
ओके, ठिकै छ। 5वटामा यहाँले 3टा सही जवाफ दिनुभएको छ, अब त्यो उहाँलाई पास गरिदिनु होला। प्रदीपजीलाई सोध्छु। प्रदीपजी, तपाईँको लागि पहिलो प्रश्न यस प्रकार छ। पवित्रजीलाई सानो छँदा के भनेर बोलाइन्थ्यो घरमा? 7जना दिदीबहिनीहरूमा हुर्किनु भएको छ पवित्रजी, ठुलो फ्यामिली छ उहाँहरूको, केही न केही नाम त पक्कै पनि बोलाएको होला होइन, मायाले?
साइली भन्ने हो कि साइली सोधि भएर के थाहा,
होइन, थाहा छैन। होइन होइन, मलाई चाहिँ पबु नै भन्नुहुन्थ्यो घरमा, हजुरआमाले स्पेसली।
होइन, के हो त सही जवाफ के हो? ओके। मनपर्ने नायक?
नेपालको होइन, विपिन कार्की नै होला जस्तो लाग्छ।
ओके। मनपर्ने कमेडियन उहाँलाई पनि?
उसको त एकदमै त्यो आदर्श एकदमै फेभरेट हो च्याम्पियनमा आएको चाहिँ।
एकदमै नै, एकदम धेरै।
मनपर्ने गायिका?
अन्जु पन्त
सही छ।
मनपर्ने नेपाली चाड?
तिज होला, सात दिदीबहिनी हुनुहुन्छ।
हो, मैले पनि त्यही सम्झिरहेको थिएँ, दसैँ भन्नु होला कि भन्ने जस्तो लागिरहेको थियो।
प्रदीपजीले नै जित्नुभयो है। Congratulations one more time. त यो घरैमा जाने हो, सो केही छैन, it's okay.
हस्, thank you. ल
अब यो एउटा मायाको चिनो यहाँ दुवैजनाको लागि, हाम्रो जीवनसाथी र ग्लोबल आइएमई मेरी उनीको तर्फबाट है। Thank you so much, thank you so much.
Thank you so much.
ल, निकै रमाइलो भयो आज, यति धेरै इमोसनल कुरा पनि गरियो, नयाँ नयाँ कुराहरू पनि थाहा पायो प्रदीपजीको बारेमा, पवित्रजीको बारेमा।
हस्, thank you.
एकदम धेरै सपना, इच्छा, आकाङ्क्षाहरू यहाँको पुरा होस्, मेरो एकदम आशीर्वाद। चाडपर्वको बेलामा आकाश आशीर्वाद लाग्छ भन्छन् होइन, सो एकदमै शुभकामना छ।
हस्, thank you, एकदमै thank you.
Thank you so much for coming.
हस्, thank you, thank you. एकदमै एकदमै रमाइलो भयो यहाँ आउँदा, आफ्नो कति मनभित्र लागेका कुराहरू पनि राख्न पाइयो होइन, गल्ती स्वीकार्न पाइयो उसको अगाडि होइन।
हजुर,
अब गल्ती स्वीकार्नु नै ठुलो कुरा होइन नि त, अब होइन यहाँ आएर भनिदियो, पहिलो प्रोसेस चाहिँ त्यही हो, स्वीकार्नु हो।
ए त्यो त होइन, त्यो पनि हो, तर परिवर्तन हुन्छ। हस्, म मेरो नम्बर दिन्छु है, मलाई भन्नु है।
तर अब एकदमै।
एकदमै अब मैले यहाँ भनेको कुरा सबै एकदमै अनेस्ट भएर भने हो र यो पुग्ने गरी नै भने हो।
त्यो आँखाको हेर एकदम डेन्जरस हुन्छ है, एकदम डेन्जरस हुन्छ। Thank you जानुभन्दा एउटा फोटो खिच्छौँ है एउटा।
हस् हस्।
लिन्छौँ।
Jeevan Sathi Season 5, brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank।
Powered by
Yasuda, your complete home solution.